प्रार्थना गरिदिनुहोस्। बेलुका अघि बिहान निकै साह्रो आज पनि परिरहेको छ। हजुरको बेसी समय लिन चाहदिनँ। अनि मामरे मण्डलीबाट पनि तपाईँहरूलाई सबले प्रेमी जयमसीह पठाउनु भएको छ। हामी परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ यहाँ प्रभु येशू मसीहको सम्बन्धमा। अनि विगत दिनमा तपाईँ र मेरो आत्मिक जीवनको स्तर चाहिँ तपाईँ र मेरो कहाँ छ? प्रभुलाई त तपाईँ र मैले पायौँ, त्यो सत्य प्रभुलाई। अनि तपाईँ र म त्यो सत्यताभित्र कतिको छौँ, त्यो तपाईँ र मैले आफू आफूलाई निहाल्ने समय आएको छ। जब परमेश्वरको वचन नयाँ नियममा जब हामी हेर्छौँ, त्यहाँनिर मत्तीले प्रभुको सम्बन्धमा यति राम्रो व्याख्या गर्नुभएको छ। जब यो संसारमा प्रभु येशू मसीह आउनुभयो, आज मत्तीले एउटा कुरा भन्छ, उहाँ चाहिँ तपाईँ र मेरो पापको मुक्ति गर्न आउनुभएको भनेर मत्तीले यो कुरालाई पुष्टि गर्दछ। यो कुरा पक्का पनि हो। अब तपाईँ र मैले मुक्ति पाएको छौँ। मुक्ति पाए पश्चात चाहिँ तपाईँ र मेरो आत्मिक स्तर चाहिँ कहाँसम्म छ? पवित्र शास्त्र बाइबल मत्तीको किताब 2 अध्यायको 21 पद दया गरेर पढिदिनुहोस्। मत्तीले आज प्रभु येशू मसीहको सम्बन्धमा यस प्रकारले सम्बोधन गर्नुहुन्छ।
1:21, 1:21।
2 अध्यायको 21 पद,
तब तिनी उठे।
मत्ती र सुसमाचार,
तब तिनी उठे
1 अध्यायको 21 पढ्नुपर्छ।
अनि उनले एउटा पुत्र जन्माउने छिन्
हजुर
र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई
हजुर हजुर।
तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ।
हेर्नुहोस् त, एउटा मत्तीले चाहिँ प्रभु येशू मसीहलाई एउटा मुक्तिदाताको रूपमा सम्बोधन गर्यो। पक्का पनि हो, उहाँ यो जगतमा आउनुभयो तपाईँ र मेरो पापलाई मुक्ति दिन, हामीलाई मुक्ति दिनु, पापबाट छुटकारा गर्नु। हामी थोरै समय प्रभुसँग सहायता माग्नेछौँ। जिउँदो परमेश्वर, तपाईँ अद्वितीय परमेश्वर, जसले सम्पूर्ण सृष्टिका कुराहरूलाई
अनि उनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नु,
हजुर, तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्नो जनहरूलाई
किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट
उनीहरूको पापहरूबाट मुक्त गर्नुहुन्छ।
मुक्त गर्नुहुनेछ।
आज प्रभुको दास है, यहाँ हामीले देख्छौँ मत्तीले आज प्रभुलाई एउटा मुक्तिदाताको रूपमा सम्बोधन गरेको छ भने हामीले पवित्र शास्त्र बाइबल पढ्दा हुँदै यहाँनिर सुसमाचार पाउँछौँ है, मत्तीको सुसमाचार, मर्कुस सुसमाचार, लुका, यूहन्ना, यो चारजना व्यक्तिले प्रभुको सम्बन्धमा यस्तो प्रकारले सम्बोधन गर्छ भने, जसरी मत्तीले एउटा मुक्तिदाता भनेर सम्बोधन गर्छ भने मर्कुसले चाहिँ एउटा दुःख उठाउने दास भन्छ। आज तपाईँ र मेरो मुक्ति त्यसै भएको होइन, त्यसै पाएको होइन। अनि यो कुराको सम्बन्धमा चाहिँ मर्कुसले बताउँदछ। मर्कुसको किताब 15 अध्यायमा गएर हामी जब हेर्छौँ नि, आज मर्कुसले चाहिँ प्रभु येशू मसीह चाहिँ एउटा दुःख पाउने दास भनेर बताउँछ। दया गरेर आउनुहोस् त, मर्कुसको किताब 15 अध्याय 16, 17, 18 पदमा हुनुपर्छ यो कुरा, पढिदिनुहोस्।
अनि सिपाहीहरूले उहाँलाई प्राइटोरियन भनिने महलभित्र लगे अनि तिनीहरूले सारा पल्टन भेला गरे।
हजुर हजुर हजुर
अनि तिनीहरूले उहाँलाई बैजनी वस्त्र पहिराइदिए र काँडाको मुकुट गाँथेर उहाँको शिरमाथि लगाइदिए र उहाँलाई सलाम यहुदीहरूका राजा भन्दै अभिवादन गर्न लागे।
हजुर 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 हजुर। हेर्नुहोस् त, यहाँनिर स्पष्ट रूपमा देखाउँछ। यसको शीर्षकमा लेख्छ काँडाको मुकुट र गिल्ला र क्रुस।
एउटा मुक्तिदाताको रूपमा यो संसारमा आउनुभयो परमेश्वरको पुत्र मुक्ति दिनुलाई, तर त्यो मुक्ति पाउनु चाहिँ सजिलो थिएन। यस कारणले गर्दा मर्कुसले चाहिँ दुःख उठाउने दास भन्छ। त्यो दुःख उहाँले भोग्नुभयो। अनि अचम्मै छ, तपाईँ र मैले मुक्ति त्यसरी पाएको होइन, उहाँले दुःख भोग्नुभयो। अनि मर्कुसले यो कुरा भन्छ भनेदेखि चाहिँ दुःख चाहिँ किन भोग्ने, आवश्यकता थिएन। किन भनेदेखि चाहिँ लुकाले फेरि यस्तो प्रकारले सम्बोधन गर्छ कि उहाँले भन्छ उहाँ चाहिँ निर्दोष थियो, निर्दोष मान्छे दुःखमा जानु पर्यो। लुकाले चाहिँ त्यसरी सम्बोधन गर्छ। लुका 23 अध्याय 4 पदमा हुनुपर्छ यो कुरा लेखेको छ। लुका 23 अध्यायको 4 पदमा यो कुरा लेखेको छ जस्तो लाग्छ।
तब पिलातसले मुख्य पुजारीहरू र मानिसहरूलाई भने, म यस मानिसमा केही दोष पाउँदिनँ।
हजुर हजुर हजुर, केही दोष पाउँदैन। हेर्नुहोस्, एउटा निर्दोष, यहाँसम्म कि गभर्नर पिलातसले पनि प्रभुलाई जाँच पडताल गर्दाखेरि निर्दोष पाइएको। तर यस्तो दुःखलाग्दो कुरा छ, जस मान्छेले उहाँलाई जाँच पडताल गरे, निर्दोष देखा पाए, तर त्यही मान्छेले मुक्तिदातालाई चिन्नु सकेन, मुक्तिदातालाई चिन्नु सकेन। सत्य प्रभु हुनुहुन्थ्यो, तर उहाँले चिन्नु सकेन। त्यो वचन पवित्र शास्त्र बाइबल सायद यूहन्ना सुसमाचार किताब 18 अध्यायको 37-38 पदमा यो कुरा लेखेको होला। निर्दोष थियो, उहाँ सत्य हुनुहुन्थ्यो, सत्य उहाँको सम्मुखमा खडा थिए, तर त्यो मुक्तिदाता सत्य प्रभुलाई पिलातसले चिन्नु, यति नै मात्रै थाहा पायो, उहाँ चाहिँ निर्दोष छ भनेर थाहा पाए। दया गरेर पढिदिनुहोस् त।
यसकारण पिलातसले उहाँलाई भने, तब के तिमी राजा हौ त?
हजुर हजुर हजुर
यीशुले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ।
हजुर
सत्यताको विषयमा गवाई दिउँ भनेर यसैको निम्ति म जन्मिएँ र यसैको निम्ति नै म संसारमा आएँ।
हजुर हजुर हजुर, अर्को, हजुर हजुर हजुर, बस हेर्नुहोस्, अद्भुत र अचम्म छ।
हरेक जो सत्यताबाटको हो उसले मेरो स्वर सुन्छ। पिलातसले उहाँलाई भने, सत्यता के हो?
एउटा मुक्तिदाता यो जगतमा आए। आज मत्तीले प्रभु येशू मसीह संसारमा मुक्तिदाता भनेर सम्बोधन गर्छ। मर्कुसले दुःख भोग्ने पक्का हो, लुकाले निर्दोष। अनि त्यो निर्दोष चाहिँ संसारको गभर्नर पिलातसले पनि थाहा पाएको, तर उसले त्यो मुक्तिदातालाई, त्यो सत्य प्रभुलाई चिन्नु सकेन। तर तपाईँ र म एउटा अयोग्य मान्छेहरूले त्यो पहिचान प्रभुले दिनुभएको छ। तपाईँ र मेरो त्यो मुक्ति भएको छ। अनि त्यो मुक्तिद्वारा तपाईँ र मैले उहाँको प्रशंसा गर्नुपर्छ। अनि अरू जग्गा यूहन्नाले भन्छ उहाँ चाहिँ परमेश्वरको पुत्र। कति दामी कुरा छ। हेर्नुहोस्, तपाईँ र मैले सत्य परमेश्वरको पहिचानमा तपाईँ र म आउनु पायो, ठुलो सौभाग्य हो। यूहन्ना सुसमाचार 3 अध्यायको 16 पदले यूहन्नाले चाहिँ यसरी सम्बोधन गर्छ, उहाँ चाहिँ परमेश्वरको पुत्र भनेर। दया गरेर पढिदिनुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्मेको पुत्रलाई दिनुभयो।
हजुर हजुर, दिनुभयो, हजुर, कोही पनि नष्ट नहोस्।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
हेर्नुहोस् त, परमेश्वरको पुत्र आज यूहन्नाले यसरी सम्बोधन गर्छ। अब तपाईँ र मैले सबै कुरा थाहा पाएँ, प्रभु येशू मसीह तपाईँ र मेरो मुक्तिदाता भनेर संसारमा आउनुभयो। तपाईँ र मेरो लागि दुःख भोग्नु मर्कुसले त्यो कुराको सम्बोधन गरे, लुकाले निर्दोष भनेर सम्बोधन गरे, यूहन्नाले परमेश्वरको पुत्र भनेर सम्बोधन गर्छ। तपाईँ र म एउटा सत्य परमेश्वरको छोराछोरी हो। अब तपाईँ र मेरो आत्मिक जीवन चाहिँ कस्तो छ? अहिलेको परिस्थिति, अहिलेको जुन प्रकारको मण्डलीमा माहौल छ नि, दुःखलाग्दो स्थिति छ जहीँ तहीँ गएर। यस कारणले गर्दामा तपाईँ र मैले यो मुक्ति पाएर, यो सत्य प्रभुलाई चिनेर तपाईँ र मेरो लागि दुःख भएको कुरा सहेर, तर परमेश्वरको वचन तपाईँ र मैले धारण गरेको छ कि छैन, सर्वप्रथम यो कुरा चाहिँ तपाईँ र मेरो लागि प्रश्नको कारण बन्छ। यहाँनिर पवित्र शास्त्र बाइबल यूहन्ना सुसमाचार किताब सायद 17 अध्यायमा हामी आउनुपर्छ। यहाँनिर तपाईँ र म यहाँनिर परमेश्वरको वचनले हामीलाई देखाउँछ। यूहन्ना सुसमाचार आउनुहोस् त, 17 अध्याय 21, 22, 23 पद दया गरेर पढिदिनुहोस्।
र तिनीहरू सबै एकै मन, सबै एकै एक म ए तिनीहरू सबै एक हौन्।
हजुर, एक हुन् हे पिता, हजुर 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 हजुर
जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिमीहरू पनि हामीमा एक हौन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्।
हजुर, अनि पढिदिनुहोस् अझै।
अनि जसरी हामी एक छौँ त्यसरी नै तिनीहरू पनि एक हौन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु।
हजुर हजुर, अनि
म तिनीहरूमा र तपाईँ ममा, कि तिनीहरू सिद्ध बनाएर एक हौन् र तपाईँले मलाई पठाउनु भएको हो।
हजुर हजुर,
र जसरी तपाईँले मलाई प्रेम गर्नुभएको छ त्यसरी नै तिनीहरूले पनि प्रेम गर्नुभएको, तिनीहरूलाई पनि प्रेम गर्नुभएको छ भनी संसारले जानोस्।
कस्तो दामी कुरा छ। यस कारणले गर्दा तपाईँ र म त्यो एउटै मुक्तिमा आएका छौँ, एउटै प्रभुलाई तपाईँ र मैले विश्वास गरेका छौँ, त्यो एउटै प्रभुले तपाईँ र मेरो लागि दुःख पाउनुभएको छ। अनि प्रभुको चाहना तपाईँ र मेरो प्रति आज एक भएको, एक भएको। अब त्यो कुरा चाहिँ तपाईँ र मैले प्रमाण तपाईँ र मेरो त्यो एकतालाई, तपाईँ र मेरो प्रेमलाई देखेर संसारले चाहिँ अवाक मानुस र विश्वास गर्नुपर्छ। अहिले वर्तमान दिनमा मण्डलीमा यो कुरा पाउनु साह्रो गाह्रो छ। एकता र प्रेम र मिलाप भन्ने कुरा आज मण्डलीबाट हटाउनु हट्दै हट्दै गएको छ। दुःखलाग्दो परिस्थितिमा छ। पवित्र शास्त्र बाइबल तपाईँ र मैले सधैँ नै आफ्नो झोलामा बोकेर हिँड्छौँ, आफ्नो ब्यागमा बोकेर हिँड्छौँ। तपाईँ र म बिहान र बेलुकी सधैँ नै पढ्ने गर्छौँ। तर के त्यो परमेश्वरको वचनलाई तपाईँ र मैले स्थान र त्यो आदर दिएको छौँ? के तपाईँ र मैले त्यो परमेश्वरको वचनलाई आज पालन गर्नुभएको छौँ? के तपाईँ र मैले त्यो परमेश्वरको वचनको त्यो एकता र त्यो अरूले दिएको छ? दया गरेर पढिदिनुहोस् त, 21 पदमा स्पष्ट रूपमा बताइदिएको छ। 21 पद पढिदिनुहोस् त।
र तिनीहरू सबै एक हौन्, जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा एक हौन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्।
एक हुन्। हजुर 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 हजुर। आमेन। कस्तो दामी कुराले चाहिँ यो वर्ष कस्तो दामी हो। तपाईँ र मेरो त्यो एकतालाई प्रेमले चाहिँ संसारले चाहिँ जान्नुहोस् भन्छ, संसारले चाहिँ जान्नुहोस्। तपाईँ र मैले संसारलाई परिचय दिने चाहिँ, मुक्तिको परिचय दिने चाहिँ तपाईँ र मेरो एकता, तपाईँ र मेरो एक हो। यस कारणले गर्दा महाप्रभुको दास पावल दिनरात परिश्रम र मेहनत गर्थे कोरिन्थीको मण्डलीको लागि। उहाँलाई चिन्ता र फिक्री धेरै थिए, किनभने कोरिन्थीको मण्डलीमा त्यस प्रकारको आज उहाँले देखिरहेको थियो, द्वन्द्व देखिरहेको थियो, जसको कारणले गर्दामा आज प्रभुको दास पावलको त्यो मनसा र त्यो विचार थियो सबैलाई एकता राख्ने, अनि तिमीहरू एउटै राय र एउटै मनको भएर बिल्कुल मेरा अहिले यस्तो परिस्थिति त पुगेको छ। आज हामी लास्ट डे भन्छौँ, अन्तिम दिन भन्छौँ। अन्तिम दिनमा तपाईँ र मेरो आत्मिक जीवनको स्तर कहाँ पुगेको छ तपाईँ र मैले सोच्ने समय आएको छ। दया गरेर प्रभु दास पावल पहिलो कोरिन्थी किताबमा भन्नुभएको छ, एक अध्याय दया गरेर पढिदिनुहोस्। उहाँले जुन प्रकारले त्यो जोड दिनुहुन्थ्यो है, उहाँको त्यो मनसा, त्यो विचार, त्यो चाहना, एक अध्यायको 10 पद दया गरेर पढिदिनुहोस्।
अब हे भाइहरू हो, हाम्रो प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस।
हजुर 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 हजुर। हेर्नुहोस् त, बिल्कुल मिलेर बस्छ, बिल्कुल एउटै राय, एउटै कुरा, एउटै बिल्कुल। अहिले तपाईँ र मलाई मिल्नु दिँदैन, मिल्नु दिँदैन। मण्डलीको परिस्थिति कहाँ पुगेको छ। यस कारणले गर्दामा आज यस्तो परिस्थिति आएको छ, ग्रुपिजम, झुन्डा त्यस्तो छ। त्यो समयमा प्रभुको दासलाई त्यो कुराको चिन्ता थियो, त्यो फिक्री थियो पावललाई है। अब अहिले फर इक्जाम्पल भनौँ भने म कोही विकास अङ्कलको भन्छ भने कोही शरण अङ्कलको, कोही कसको। यस कारणले गर्दा प्रिय, आज तपाईँ र मेरो बिचमा परमेश्वरको वचनलाई स्थान र आदर दिएको छैन भने त्यो प्रभुले जुन तपाईँ र मैले प्रभुद्वारा मुक्ति पाएको, जुन सत्य प्रभुलाई जानेर त्यो परमेश्वरको सत्य वचनको आधारमा तपाईँहरूमा आधारित छैन भने तपाईँहरू मैले केही पनि लाभ हुने छैन। म पनि यस ठाउँमा उभिएर तपाईँहरूलाई मैले एउटा शिक्षा दिएको छु भने मेरो जीवनमा पनि त्यो कुरा छैन भने मलाई पनि केही लाभ हुँदैन। यस कारणले गर्दामा यहाँनिर फेरि पढिदिनुहोस् त भाइ, दया गरेर 10 पद।
अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुल मिलेर बस।
हजुर। तपाईँ र म मिल्नु सक्दैन भने चाहिँ नि तपाईँ र म आत्मिक मान्छे कहिले पनि होइन। त्यो परमेश्वरको वचनले क्लियर भन्छ, त्यो चाहिँ शारीरिक मान्छे भन्छ, शारीरिक मान्छे भन्छ। शारीरिक मान्छे कहिले, संसारको मान्छे कहिले पनि मिलेर बस्नु सक्दैन, दाजुभाइ पनि मिलेर बस्नु सक्दैन। हामी हेर्छौँ संसारमा एउटा प्रख्यात धनी मानिस जसको नाम मुकेश अम्बानी भनेर सारा संसारको मान्छेले चिनिन्छ, उसको दाजुभाइको बिचमा आज अमेलता छ। यस कारणले गर्दा तर तपाईँ र म चाहिँ के त एउटा परमेश्वरको जन, तर त्यो चाहिँ तिनीहरू संसारको शारीरिक मान्छे हो। संसारको कुराको लागि उहाँले तिनीहरूको अनेकता र अमेलता हुन्छ। तर तपाईँ र म चाहिँ स्वर्गीय नागरिकताको मान्छे हो। तपाईँ र मेरोमा त्यो शारीरिक कुरा हुँदैन। त्यो शारीरिक कुरा चाहिँ अनेकता, अमेलता, त्यो चाहिँ शारीरिक कुरा हो। यस कारणले गर्दामा प्रभुको दास पावलले भन्छ, त्यसो भए तिमीहरू अझै पनि शरीरमै छौ, अझै पनि शरीरमै छौ, तिमीहरूको त्यो अनेकता अमेलता फाटो छ भने त्यो चाहिँ शरीरमा तपाईँ र म आत्मिक मान्छे कहिले पनि हुन सक्दैन। पहिलो कोरिन्थी 3 अध्यायको 3 पद दया गरेर पढिदिनुहोस्।
किनभने तिमीहरू अझै पनि शारीरिक छौ, किनकि जब तिमीहरूको बिचमा डाहा, झगडा र फुटहरू छन्, के तिमीहरू शारीरिक होइनौ र?
हजुर, अझै पनि शारीरिक छौ, तिमीहरूको बिचमा डाहा झगडा, हजुर हजुर हजुर, स्पष्ट रूपमा लेखेको छ यहाँनिर।
र मानिसको चालमा हिँड्दैनौ र?
आज त्यो चाहिँ शारीरिक मान्छे हो, त्यो चाहिँ तपाईँ र म त्यो पुरानो मान्छेको चालमा हेर्छौँ। परमेश्वरको वचनले बताउँछ, एफिसी किताबले तपाईँ र म चाहिँ बदलिनुपर्छ भनेर बताउँछ, तर तपाईँ र मलाई बदलिनु दिँदैन, बदलेको हुँदैन। हाम्रो त्यो पुरानो स्वभावले तपाईँ र मलाई पक्रेर राखेको हुन्छ, तपाईँ र मलाई त्यो आत्मिक मान्छे बनिनै दिँदैन। यस कारणले गर्दा पवित्र शास्त्र बाइबलमा त्यो कुराहरू चाहिँ फाल्नु भनेर परमेश्वरको वचनले बताउँछ। तपाईँ र मैले फाल्यो भने चाहिँ तपाईँ र मलाई चाहिँ एउटा प्रगति र उन्नतिको कारण बनिन्छ। यस कारणले अहिले वर्तमान दिनमा हामी देख्छौँ बडे बडे है आज चर्चहरूमा, बडे बडे मण्डलीहरूमा आज यो कुराहरू हराउँदै हराउँदै गएको छ। दुःखलाग्दो स्थिति छ, दुःखलाग्दो स्थिति छ। बाइबल बोकेर म वचनै दिन्छु, मेसेज दिन्छु, तर मेरोमा त्यो एकता, त्यो प्रेम, त्यो मिलाप, एउटै मन छैन भने म चाहिँ शारीरिकै हुन्छु, म आत्मिक हुँदिनँ कहिले पनि। अरूको ठाउँमा मैले वाह वाह मात्रै गर्ने कारण हुन्छ, तर परमेश्वरको दृष्टिमा चाहिँ त्यो चाहिँ शारीरिक छ भनेर परमेश्वरले देखाइरहेको हुन्छ। यस कारणले गर्दामा पवित्र शास्त्र बाइबल यहाँ कोरिन्थी किताबमा प्रभु दास पावलले यो कुरालाई सम्बन्ध बताउँदछ। यस कारणले गर्दामा मिलाप, एकता परमेश्वरको चाहना चाहिँ तपाईँ र मेरो लागि अति नै इम्पोर्टेन्ट कुरा हो। यस कारणले गर्दा प्रभु दास पावलले एफिसीमा गएर पनि यो कुरा भन्दछ। आउनुहोस्, त्यहाँनिर एफिसीमा भन्छ प्रभु दास पावलले है एउटा एकताको कुरा, सायद मलाई लाग्छ 4 अध्याय हुनुपर्छ।
हजुर
पायो भाइ, 4 अध्याय सायद 3 पद कस्तो हुनुपर्छ।
हजुर। मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर।
हजुर हजुर हजुर, मेलमिलापको बन्धनमा र आत्माको एकतामा कायम राख्ने प्रयत्न गर। प्रयत्न भनेको चाहिँ तपाईँ र मेरो डेलीको एउटा एक्सर्साइज रुटिन। यो चाहिँ तपाईँले जब मैले तपाईँ बिहान उठ्ने बित्तिकै तपाईँले प्रार्थना गर्नुहुन्छ भने तपाईँले फर्स्ट प्रभुलाई चाहिँ, प्रभु तपाईँको आत्माले मलाई चलाउनुहोस्, मेरो पवित्रताको बन्धनमा त्यो आत्माको एकतामा चाहिँ म सबैसँग बस्न सकौँ भनेर प्रभुले तपाईँलाई सहायता गर्नुहोस्। यस कारणले गर्दामा आज एफिसीको मण्डलीलाई पनि प्रभु दास पावलले यसरी पत्री लेखेर आज त्यो एकता चाहिँ इम्पोर्टेन्ट भनेर यहाँनिर उहाँले सल्लाह दिइरहनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि पढिदिनुहोस् त 4 पद।
एउटै शरीर छ र एउटै आत्मा हुनुहुन्छ, त्यसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाइएका छौ।
हजुर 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 हजुर। अनि एउटै प्रभु, यसो विश्वास।
एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा।
हजुर। आमेन। हामी सबै एउटै प्रभु, एउटै बप्तिस्मा, एउटै विश्वास हो। अनि यस कारणले गर्दा प्रभुको चाहना त्यो एउटै प्रभुको जन्मेर हामी त्यो एक प्रकारले एकतामा रहनु चाहिँ प्रभुको चाहना, प्रभुको मनसा। अनि मात्रै तपाईँ र म आत्मिक मान्छे बनिन्छ। न त तपाईँ र म जति नै यहाँनिर मङ्गलबार कटेज मिटिङ आराधनाको सेवामा, हप्ताभरिको सेवामा तपाईँ र म उपस्थित भएर तपाईँ र मेरो एकताको बन्धनमा तपाईँ र म छैन भने परमेश्वरको दृष्टिमा तपाईँ र म आत्मिक मान्छे कहिले पनि हुन सक्दैन, शारीरिकै हुन सक्छ। यस कारणले गर्दामा यहाँनिर यस्तो दामी कुरा लेखेको छ प्रभुले, यहाँनिर प्रभु दास पावलले यस्तो दामी परमेश्वरको वचनमा आज एउटै ख्रिस्टसम्म चाहिँ बढ्ने प्रयास त्यो चाहिँ एकतामा। दया गरेर पढिदिनुहोस् 15 पद, 4 अध्यायको 15, एफिसी 4 अध्यायको 15।
तर प्रेममा सत्य बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ।
हजुर। आज त्यो एकतामा रहेर चाहिँ तपाईँ र म चाहिँ ख्रिस्टसम्म बढ्ने त्यो एउटा श्रेणी बनिने रहेछ तपाईँ र मेरो लागि। यस कारणले गर्दामा यहाँनिर हामी पाउँछौँ यो कुरा प्रभु दास पावलले मात्रै आफ्नो जीवनमा यो कुरा लेख्नु मात्रै भएन, तर उहाँले त्यो कुरालाई प्रयास पनि गर्नुभयो है, उहाँको त्यो एकदम नित्य जारी राख्नुभयो। अनि पछिबाट गएर प्रभु दास पत्रुसले पनि यो कुरालाई आज त्यो एकता है भन्ने कुरा चाहिँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा त्यो प्रभु दास पत्रुसले पनि त्यो कुरालाई भन्दछ। यस कारणले गर्दामा आज जब तपाईँ र म त्यो एकतामा तपाईँ र म प्रभुको सेवा गर्छौँ भने तपाईँ र मेरो त्यो सेवामा चाहिँ एउटा फलदायक बनेर जान्छ, त्यो सेवा चाहिँ तपाईँ र मेरो आशिषित बनेर जान्छ। तपाईँ र मेरोमा एकता छैन, तपाईँ र मेरोमा मिलाप छैन भने तपाईँ र मेरो जति नै सेवा गरौँ न त्यो सेवा डोकोमा पानी हाले जस्तो मात्रै हुन्छ। यस कारणले गर्दामा यहाँनिर पत्रुसले त्यो कुरा भन्छ। आउनुहोस् त, सायद पहिलो पत्रुसमा हुनुपर्छ, 3 अध्यायमा हुनुपर्छ यो कुरा। प्रभुदास पत्रुसको पनि यही मनसा, यही चाहना, यही विचार थियो। पहिलो पत्रुस 3 अध्यायको सायद 8 पदमा यो कुरा लेखेको छ।
अन्तमा तिमीहरू सबै एकै मनका हौ,
हजुर, एकै मनका हौ, एक अर्काप्रति सहानुभूति राख्ने हौ, भाइ भाइलाई प्रेम गर्ने हौ,
एक अर्काप्रति सहानुभूति राख्ने हौ, भाइ भाइलाई प्रेम गर्ने हौ, कोमल मनका हौ, विनयी हौ।
कोमल मनका हौ, विनम्र। अनि
नौ पनि
9 पद,
खराबीको बदलामा खराबी नगर
खराबीको बदलामा खराबी नगर
अथवा गालीको बदलामा गाली नदेऊ,
अथवा गालीको बदलामा गाली नदेऊ,
तर उल्टो आशिष देऊ, यो जानेर कि तिमीहरू आशिषका हकदार हुनलाई
उल्टो आशिष देऊ, यो जानेर कि तिमीहरू आशिषका हकदार हुनलाई।
बोलाइएका छौ।
हेर्नुहोस् त, तपाईँ र मलाई त प्रभुले त त्यो आशिषको हकदार हुनुको लागि पो तपाईँ र मलाई बोलाएको रहेछ। अन्त त्यो आशिष चाहिँ तपाईँ र मैले कसरी पाउने रहेछ? खराबीको बदला खराबी नगर अथवा गालीको बदलामा गाली नदेऊ, तर उल्टो आशिष देऊ। अहिले विश्वासीलाई एउटा कुरा छिर्क केही भन्नु हुँदैन। हाम्रो बडा कालेब अङ्कलले भन्नुहुन्थ्यो कि फुलको थुङ्गाले यता हेर न भनेर विश्वासीलाई हान्दा पनि उसको अनुहार चाहिँ त्यो खस्रे भ्याकुटाभन्दा ठुलो हुँदैन। यस कारणले गर्दामा परमेश्वरको पवित्र वचनले खराबीको बदलामा खराबी नगर भन्छ। तपाईँ र मैले धेरै आज यताउति हिँड्दा धेरैवटा उयो लेखेको हुन्छ है, गाडीतिर क्या है, एउटा यस्तो मजाको सेन्टेन्सहरू लेखेको हुन्छ। अनि मैले है हेरेँ, तर त्यो चाहिँ तिनीहरूले संसारकै लागि मात्रै, उनीहरूको त्यो शरीर, अब तिनीहरू संसारको मान्छे हो है, तर तपाईँ र म चाहिँ संसारको होइन, तपाईँ र म स्वर्गीयको हो। अनि तपाईँ र मेरो चाहिँ स्वर्गीय स्वभाव चाहिँ तपाईँ र मेरो हुनुपर्छ।
अनि मात्रै उहाँले थाहा पाउँछ कि, संसारको मान्छेले थाहा पाउँछ कि तपाईँ र म चाहिँ साँच्ची नै होइन, उहाँ जस्तो चाहिँ नगर। जस्तो कि यहाँनिर भन्छ, खराबीको बदला खराबी नगर भन्छ नि। गाडीमा कस्तो थर्ड लेखेको छ, विशेष गरेर ठुलो ट्रकतिर। सायद हाम्रो भाइ सुरजले त लेखेको छैन, लेखेको छ भने त्यो मेटिदिएर चाहिँ नि कुन चाहिँ भर्स लेख्नुपर्छ, बुरे नजरवाले तेरा मुख काला भनेर लेखेको हुन्छ होइन, बुरे नजरवाला तेरा मुख काला। हाम्रो विश्वासीले त्यस्तो लेखेको छ? लेखेको छ भने तपाईँले त्यो मेटिदिनुहोस्। त्यो चाहिँ खराबीको बदला खराबी भयो। बुरे नजरवाला तेरा मुख काला होइन, तपाईँले यस्तो लेख्नुहोस्, तपाईँ र म स्वर्गीय सन्तान भएको कारणले गर्दामा बुरे नजरवाला तेरा भी हो भला। तपाईँ र मेरो चाहिँ जीवन चाहिँ भलाइ गरेर देखाउने जीवन हो। कसैले खराबी गर्छ भने त्यसलाई भलाइ गर्ने तपाईँ र मेरो त्यस्तो जीवन हुनुपर्छ। यस कारणले गर्दामा अनि मात्रै तपाईँ र मेरो बिचमा त्यो मिलाप आउँछ, त्यो एकता आउँछ, त्यो प्रेम आउँछ। अनि यूहन्नाले भनेको जस्तो 17 अध्यायको त्यो 21 पद अनुसार आज अरूले देख्ने कारण बनिन्छ, अरूको लागि एउटा उदाहरण बनिन्छ। यस कारणले गर्दामा यहाँनिर पत्रुसले त्यसै भनेको होइन, 9 पदमा त्यसै यो कुरा लेखेको होइन। उसले आफ्नो जीवनकालमा त्यो कुरालाई अनुभव गरेर आज त्यसै लेखेको। पत्रुसको इतिहास तपाईँ र मलाई थाहा छ। यस कारणले गर्दामा तपाईँ र मलाई कसैले खराबी गर्छ भने त्यसको साटोमा खराबी तपाईँ र मलाई कहिले नगर्नुपर्छ। पत्रुसले मात्र होइन, प्रभु दास पावलले पनि यो कुरालाई भन्दछ। थेसलोनिकी किताब, पहिलो थेसलोनिकी किताब 5 अध्यायको दया गरेर 15 पदमा पढिदिनुहोस्। पहिलो थेसलोनिकी 5 अध्यायको 15 पद दया गरेर पढिदिनुहोस्।
होसियार, कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्, तर आपसमा साथै सबै मानिसहरूसँग सधैँ भलाइ गर।
हजुर, खराबीको बदलामा खराबी नगरोस्, आपसमा सबै मानिसहरूसँग सधैँ भलाइ गर, सधैँ भलाइ गर। यस कारणले गर्दामा आज पत्रुसले मात्रै होइन, प्रभु दास पावलले पनि यो कुरालाई आज सल्लाह र सुझाव दिँदैछ त्यो मण्डलीलाई। यस कारणले गर्दामा तपाईँ र मेरो जीवनमा त्यो भलाइ गर्नु सक्दैन भने चाहिँ तपाईँ र मलाई भित्र चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ एउटा जरा गाडेको हुन्छ। त्यो जराको नाम चाहिँ तितो जरा भन्छ। त्यो तितो जरा तपाईँ र मैले उखालेर फालेन भने तपाईँ र मेरो जीवनमा कहिले पनि भलाइ र त्यो एकता भन्ने कुरा तपाईँ र मेरो जीवनमा कहिले पनि त्यो जरालाई तपाईँ र मैले फालेको हुनुपर्छ। त्यो जरालाई तपाईँ र मैले फाल्नुपर्छ। यस कारणले गर्दा हेर्नुहोस्, हिजो म दादा फिलिमनसँग त्यहाँनिर बसेर सङ्गति गर्दा हुँदै मलाई यस्तो लाग्यो, मैले त खाना, दादाले मलाई खाना खान पठाउनु भयो, भाइ टाइम लाग्छ, तपाईँ जानुहोस् खाना खानुहोस् भनेर भाइलाई मलाई पठाए। हामी दुईजना गए, करिबन 3 बजीतिर गएर खाना खाएँ। खाना खाए पश्चात आज त्यो बेहुला बेहुलीलाई भेट्ने त्यो जारी नै थियो, गेस्ट आइरहनु भएको थियो। र लास्टमा दादाहरू आउनुभयो, मलाई पनि जाउँ भन्नुभयो, म पनि गएँ, नखाए पनि सँगै बसौँ भन्नुभयो। अनि हामी गयो, फिलुदा परिवार, जोन्दा परिवार, हाम्रो दादा भाउजू अनि म थिएँ, अनि आशय पनि। अनि उहाँले खाना सर्भ गरेर ल्याइदिनु भयो, खानु हुँदै थियो। अनि मैले यस्तो हेरेँ दादा फिलिमन, उहाँले सबै कुरा खाइरहनु भएको देखेँ मैले, सबै कुरा खाइरहनु भएको देखेँ। खसीको मासु पनि खाइरहनु भयो, चिकन पनि खाइरहनु भयो, त्यो कोपीको सब्जी पनि खानुभयो, मिस्टी पनि खानुभयो, रायता पनि खानुभयो, सबै खानुभयो। अनि मैले हेरिरहेको थिएँ, दादा तपाईँले यसमा केही कुरा तपाईँले बार्नु पर्दैन, सबै कुरा खानु। यस्तो शब्द भन्नुभयो, त्यो शब्द म जिन्दगीमा कहिले पनि बिर्सिन सक्दिनँ। यस कारणले गर्दा प्रिय हो, तपाईँ र मेरो लागि ठुलो एउटा लेसन छ यो। उहाँले के भन्नुभयो भन्छ, मैले अब के चिज जोगाउनु छ र, मैले अब के चिज जोगाउनु छ र, म यो नखानु त्यो नखानु, मेरो जोगाउनु पर्ने केही छैन खा।
मैले एउटै कुरा जोगाउनुपर्छ, त्यो हो मेरो आत्मिक जीवन। कस्तो दामी शब्द। यस कारणले प्रिय, तपाईँ र मैले आत्मिक जीवन सजाउनु छ भने चाहिँ एकताको बन्धनमा तपाईँ म सधैँ रहनुपर्छ। परमेश्वरको पवित्र वचनलाई तपाईँ र मैले आदर र कदर दिएको हुनुपर्छ। तपाईँ र मेरो जीवनमा मिलाप आउनु परेको हुनुपर्छ। तपाईँ र मेरो जीवनमा खराबीको बदलामा भलाइले जितेको हुनुपर्छ। अनि मात्रै तपाईँ र मैले आत्मिक जीवनलाई जोगाउन सक्छौँ। नत्र भने तपाईँ र मेरो जीवनमा त्यो एकता छैन भने, त्यो मिलाप छैन भने तपाईँ र मैले आत्मिक जीवनलाई जोगाउने सट्टामा तपाईँ र मैले नाश पारिरहेको हुन्छौँ, बिगारिरहेको हुन्छौँ। यस कारणले गर्दा दादा फिलेमनले भनेको यो शब्द म जिन्दगीमा सायद बिर्सिँदैन। मैले जोगाउनु पर्ने केही छैन, मैले खालि जोगाउनु पर्ने एउटै कुरा छ, त्यो मेरो आत्मिक जीवन। यस कारणले प्रिय हो, तपाईँ र मलाई त्यो आत्मिक जीवन जोगाउनु दिँदैन। तपाईँ र मेरो भित्र एउटा जरा हुन्छ, त्यो जरालाई फाल्नुपर्छ। त्यो चाहिँ तितो जरा भनेर पवित्र शास्त्र बाइबलमा लेखेको छ। त्यो तितो जरा जबसम्म तपाईँ र मैले हटाउँदैन, तपाईँ र म त्यो आत्मिक जीवनको कदलाई सम्हाल्नु सक्दैन। पवित्र शास्त्र परमेश्वरको वचन हिब्रू किताबमा यो कुरा स्पष्ट लेखेको छ। आउनुहोस् 12 अध्यायमा यो कुरा लेखेको छ। हिब्रू किताब 12 अध्याय 12, 13, 14 पद, ए सरी 14, 15 पद पढिदिनुहोस्।
सबैजनासँग
सबैजनासँग
मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग,
हजुर, पवित्रताको पछि लागा, हजुर
जुन पवित्रता बिना कुनै मानिसले प्रभुलाई देख्ने छैन।
हजुर हजुर,
कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटिबढेर जान्छ कि
परमेश्वरको अनुग्रहबाट घटिनु जान्छ कि
कहीँ कुनै तितो जरा
कहीँ तितो जरा हजुर उम्रेर
उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि।
कष्ट दिन्छ कि हजुर। अनि भयो, त्यति नै पढिदिनु। यस कारणले गर्दा यहाँ भन्छ तितो जरा उम्रेर तिमीलाई कष्ट दिन्छ कि धेरैजना अशुद्ध हुन्छ। यसो त्यो तितो जराले तपाईँ र मलाई चाहिँ आज त्यो एकतामा ल्याउनु दिँदैन। त्यो परमेश्वरको वचन हिब्रू किताब 12 अध्यायको 14 पद त्यो मिलापमा आउनु दिँदैन। यस कारणले गर्दा तपाईँ र मैले गर्नु के छैन, खालि तपाईँ र मेरो आत्मिक जीवनलाई तपाईँले मैले जोगाउनुको लागि चाहिँ तपाईँहरू एउटै मनमा विचार गर्नु। परमेश्वरको चाहना नै त्यही छ है, एउटै चाहना हाम्रा प्रभुको, हामी एकतामा रहेको, हामी एकतामा रहेको। यस कारणले के हो, यो एकता धेरै इम्पोर्टेन्ट छ। यो एकताले मण्डलीको वृद्धि गर्छ। यो एकताले आज धेरै अन्य जातिहरू विश्वास गर्ने कारण बनिन्छ। यो एकताले परमेश्वरको जन भनेर चिनिने कारण बनिन्छ। यो एकता तपाईँहरूको लागि धेरै इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ। यस कारणले गर्दामा यो एकतामा तपाईँहरूमा छैन भने, तपाईँहरू मेरो जीवनमा तितो जरा छ भने तपाईँहरू म आत्मिक मानिस कहिले बन्न सक्दैन। तपाईँहरू म प्रभुदास पावलले त्यो कोरिन्थीलाई भनेको जस्तै 3 पद 3 पद जस्तै अझै पनि तपाईँहरू म त्यो शरीरमै हुन्छु। यस कारणले गर्दामा आज मान्छे संसारमा स्वार्थी हुन्छ। पवित्र शास्त्र बाइबलमा पनि त्यस्तो स्वार्थी मान्छेहरू थिए पुरानो नियममा गयो। तर तपाईँहरू म पुरानो नियमको विश्वासी होइन, तपाईँहरू म नयाँ नियमको विश्वासी हो। यस कारणले गर्दा प्रभु यीशु मसीहले जुन सुझाव र सल्लाह तपाईँहरूलाई दिन्छ, त्यो सुझाव र सल्लाह बोकेर तपाईँहरूले चाहिँ त्यो एकता कायम गर्छ। पुरानो समयमा जब गएर हामी देख्छौँ याकुबको जीवनले उसले स्वार्थी प्रकारको काम गरेको कुरा हामी पाउँछौँ। स्वार्थी, जसरी आज उसको ससुराले उसलाई पनि स्वार्थीपनाले ठगे, उसले लेवा र राहेलको लागि उसले कस्तो स्वार्थी गरे। 7 वर्ष उसले एउटा स्वार्थीपना, उसले आज राहेललाई पाउँछु भनेर 7 वर्ष उसले उसको आज घरमा काम गर्यो, तर उसको ससुरा कति चलाक, कति स्वार्थी, उसको काम खानुको लागि उसले झुकाएर 7 वर्ष बादमा लेवालाई उसको दुलहिन बनाइदियो। ऊ धोकामा परिन्। पछिबाट ऊ के भन्छ, उसले त्यहाँबाट फेरि उसले उसको स्वार्थीपना, उसको काम खानुको लागि मैले त ठुलो बिहा नगरीसम्म त सानो त हामी दिनु हुँदैन भनेर उसले यस्तो कुरा झुकाइदियो। अब याकुब पनि त्यस्तै चतुर मान्छे, उसले पनि अब त्यो स्वार्थीपनाको लागि राहेललाई प्राप्त गर्नुको लागि अझै 7 वर्ष। यस कारणले गर्दा म अस्ति नेपाल काठमाडौँ धरान गएको थिएँ, एक दिनको सेवा एटेन्ड गर्नु सकेँ प्रभुको दयामा। राति फर्केँ म 10:30 बजी धरानबाट निस्किँदाखेरि। राति आउनु बिर्ताबाट आउनु करिबन आधी घन्टा बाँकी थियो। एउटा टाटा सुमोमा त्यस्तो प्रकारको एउटा थट लेखेको छ। यस कारणले तपाईँ र ममा त्यो स्वार्थपना तपाईँ हुँदैन। म गाडी कुदाइरहेको थिएँ, त्यहाँनिर एउटा थट, मलाई त्यस्तो चाहिँ हेर्नु मनपर्छ, गाडीमा पछाडि के के लेखेको हुन्छ त्यो मलाई हेर्नु मनपर्छ। अनि गएर त टाढोबाट देख्छ, के लेखेको कुरा देख्छु, नेपालीमा लेखेको देख्छु। मैले गाडी स्पिड गरेँ है, त्यो गाडी मलाई ओभरटेक गरेर स्वात्तै गरेर देख्दा क्रस गरेर जाँदा चाहिँ मैले देखेँ। त्यतिखेर देख्दा चाहिँ म पनि स्पिड चापेर गएर त्यसले के लेखेको छ भनेर, सेतो रङको टाटा सुमो रहेछ, ट्याक्सी गाडी रहेछ। मैले स्पिड गएर राम्रो हेर्दैछु हेर्दैछु हेर्दैछु, राम्रो हेरेँ, यस्तो स्वार्थीपना, तिमी मेरो गर्लफ्रेन्ड हो भनेर लेखेको रहेछ। तिमी मेरो गर्लफ्रेन्ड हो, तिमी जाँदैछौ घर भनेर लेख्दो रहेछ है। तिमी मेरो गर्लफ्रेन्ड हो, तिमी जाँदैछौ घर, तर उत्रिने बेलामा भाडा दिएर झरा भनेर लेखेको छ। कस्तो स्वार्थीपना छ। यस कारणले गर्दा याकुबले त्यो स्वार्थीपनामा गरे। तपाईँ र मेरो जीवन हामी त्यस्तो स्वार्थीपना तपाईँ र मेरो गर्नु हुँदैन। तपाईँ र मेरो निस्वार्थ भावना राखेर एकले अर्कालाई आज हामीले अन्डरस्ट्यान्डिङ गरेर बुझेर बिराएको छौँ भने पनि त्यसलाई तपाईँ र मैले क्षमा मागेर निस्वार्थ भावनामा तपाईँ र म एकतामा अघि बढ्दा चाहिँ आज तपाईँ र मेरो आत्मिक बल बढेर आउँछ, मण्डली प्रगति भएर आउँछ, मण्डलीमा आशिषको झरी बग्छ। अनि संसारको मान्छेले पनि तपाईँ र म चाहिँ परमेश्वरको सन्तान भनेर चिनिने कारण बनिन्छ। यसै कारणले गर्दामा युसुफले कहिले पनि उसले आफ्नो जीवनमा खराबीको बदला कहिले पनि गरेन। तपाईँ र मलाई युसुफको इतिहास तपाईँलाई थाहा छ, युसुफको गवाही तपाईँलाई मलाई थाहा छ। उसको दाजुभाइले उसलाई के अत्याचार गरेको थियो, खाल्टामा हालेको थियो, मिदानीको हातमा लगेर बेचिदिए। आज पोतिफरको घरमा गएर एउटा नोकरको रूपमा बसे, सबै दाजुहरूले गरे। तर उसले त्यो कुरालाई कहिले पनि मनमा राखेन कि म चाहिँ एक दिन मौका पाउँछ कि मौका पाएपछि यिनीहरूलाई चाहिँ म छोड्दिनँ, यिनीहरूलाई पनि म यस्तो बदला लिन्छु भनेर युसुफले कहिले पनि। यस कारणले गर्दा प्रिय हो, तपाईँ र मैले जहिले बदलाको भावना नराखिकन तपाईँले मैले सेवा गर्छु निष्पक्ष रूपमा, तपाईँको साथमा प्रभु उपस्थित हुन्छ, तपाईँको साथमा प्रभु खडा हुन्छ। यो कुरा तपाईँले मैले याद राख्नुहोस्, याद राख्नुहोस्। ती या युसुफको दाजुभाइको साथमा परमेश्वर रहेन। उनीहरू दुःख र परिस्थितिमा झेलेर जानु पर्यो, दुःखै दुःख कष्ट, खानेको लागि अन्न पनि भएन। युसुफ जस्तै चेपारामा परे तापनि, उसको दाजुभाइले उसलाई फ्याले तापनि, हेला र अत्याचार गरे तापनि, उसलाई बेचिदिए तापनि, खाडामा हालिदिए तापनि, तर उसले त्यो भावना राखेन। उसले परमेश्वरको डर राखेर उसले त्यो प्रेमै प्रकट गर्ने उसले लालसा गरिरह्यो। परमेश्वरको उपस्थिति उसको साथमा बनिरह्यो। जस्तै परिस्थितिमा जेलमा जाँदा पनि युसुफको साथमा परमेश्वर थिए। अनि पोतिफरको घरमा रहँदा पनि परमेश्वर चाहिँ युसुफको साथमा थियो। यस कारणले गर्दा प्रिय हो, तपाईँ र मैले त्यो भावना, त्यो विचार राखेर तपाईँ र मेरो पनि त्यसले असल चरित्र राखेर, खराबीको हिसाब नराख्ने मन राखेर, प्रभुको जस्तै मन राखेर भने तपाईँ र मेरो साथमा प्रभु हुनुहुन्छ। जसो कारणले गर्दामा अन्तमा गएर युसुफको सम्मुखमा आउँदाखेरि त्यो भाइहरू सबै डराए, दाजुभाइ। तर युसुफले कस्तो दामी कुरा गर्छ। दया गरेर उत्पत्ति किताब 50 अध्यायमा यो कुरा हामी पाउँछौँ। आउनुहोस्, युसुफको यहाँ सच्चा चरित्र भन्छ। पढिदिनुहोस् 18 पद, 19 पद, 20 पद।
अनि उनका दाजुभाइहरू चाहिँ आए, उनको सामु भुइँमा लम्पसार परे र भने, हेर्नुहोस्, हामी तपाईँका दासहरू हौँ।
हजुर, हेर्नुहोस् भने भने
अनि युसुफले उनीहरूलाई भने, नडराऊ, किनभने के म परमेश्वरको स्थानमा छु र?
हजुर, नडराऊ,
तर तिमीहरूले चाहिँ मेरो विरुद्धमा खराबी गर्ने विचार गर्यौ, तर यसैमा परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो।
खराबी गर्ने गर्यो। हजुर,
आज भइरहेको कुरा पुरा गर्नलाई, अर्थात् धेरै मानिसहरूको प्राण बचाउनलाई। त्यसकारण अब नडराऊ, म तिमीहरूलाई र तिमीहरूका बालबच्चाहरूलाई पालन पोषण गर्ने नै छु।
नडराऊ, हजुर। कस्तो दामी भयो, यति नै पढिदिनु। कस्तो दामी कुरा। उसकै दाजुभाइहरूले उनलाई खेदेको, लखटेको, बेचिदिएको, उसको परिवारलाई चाहिँ म पालन पोषण गर्नेछु। प्रिय, यो चाहिँ आज युसुफले एउटा जिउँदो गवाही राखेर गएको छ। यो चाहिँ प्रभु येशू मसीहलाई सङ्केत गर्छ उसको जीवनबाट। यस कारणले गर्दा प्रिय, आज युसुफको जस्तो मन चाहिँ प्रभु येशू मसीहले चाहन्छ। प्रभु दास पावलले त्यो कुरालाई भन्दछ, ख्रिस्टको मन चाहिँ त्यस्तो मन थियो, तपाईँ र मेरो मन पनि त्यस्तै होस् भनेर फिलिपीको पत्री 2 अध्यायको 5 पदमा दया गरेर पढिदिनुहोस्।
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्।
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन। यस कारणले प्रिय हो, के आज तपाईँ र मेरोमा यो मन छ? तपाईँ र मैले प्रश्न गर्नुपर्छ, तपाईँ र म त्यो एकताको बन्धनमा छौँ? तपाईँ र मेरो एकता देखेर संसारले विश्वास गर्ने कारण बनेको छ। संसारको मान्छेले तपाईँ र मेरो एकता देखेर यिनीहरू चाहिँ परमेश्वरको जन भन्ने त्यो कुरा उनीहरूले बुझ्न सकेको छ। तपाईँ र मेरो लागि प्रश्न छ। यस कारणले गर्दामा आज त्यो एकताको बन्धन चाहिँ तपाईँ र मैले राख्नै पर्छ। अनि मात्रै संसारको मान्छेले तपाईँहरू परमेश्वरको जन भनेर चिन्नेछ। नत्र भने अहिले वर्तमान तिम्रो मण्डलीको परिस्थिति अमेलता र अनेकता, तपाईँ र मलाई कहिले पनि परमेश्वरको मार्गदर्शनमा सोझाउनु, सोझो प्रकारले हिँड्नु तपाईँहरूमा सक्दैन। जब तपाईँ र मैले त्यो तितो जरा तपाईँ र मैले निकालेर फ्याँक्छौँ, तपाईँ र मैले परमेश्वरको वचनलाई स्थान र आदर दिएर त्यो एकतामा रहने तपाईँ र मैले जब प्रयास गर्छौँ भने परमेश्वरको उपस्थिति तपाईँ र मेरोमा साथ गर्नुहुन्छ, जसरी युसुफले गरे। हामीले नपढौँ, समय छैन, बिरायो, मलाई अझै रन्केला रन्केला जस्तो हुँदैछ, ज्वरो होला, म अब बेसी लान सक्दिनँ है, मलाई माफ गर्नुहोस्। युसुफले आज कहिले गरेन। अनि परमेश्वरको वचनमा थुप्रो जग्गा लेखेको छ उत्पत्ति किताबमा, परमेश्वर उहाँसँग साथमा थियो। यसकारण षड्यन्त्र रच्नेहरूसँग परमेश्वर कहिले रहँदैन, यो कुरा याद गर्नुहोस्। जसले डाहा गर्छ, जसले विरोध गर्छ, जो अनेकतामा बस्छ, उसको साथमा परमेश्वर कहिले पनि रहँदैन। किनभने युसुफको दाजुभाइले युसुफलाई षड्यन्त्र रचेको थियो, उनीहरूको साथमा परमेश्वर रहेन। निस्वार्थ भावना रहने युसुफ थियो, युसुफको साथमा परमेश्वर रहनु। यस कारणले गर्दा परमेश्वरको प्रेजेन्स र परमेश्वरको उपस्थिति तपाईँहरूमा थाहा हुनु छ भने चाहिँ तपाईँहरूमा एकताको बन्धनमा प्रेम, खराबीको बदला भलाइ गर्ने तपाईँहरूमा दिनौँ प्रयास गर्नु भने परमेश्वरको उपस्थितिलाई तपाईँहरूले थाहा पाउन सक्छौँ। आउनुहोस्, यूहन्ना सुसमाचार किताब 17 अध्याय पढ्नेछौँ। भाइ 21 पद पढिदिनुहोस्।
र तिनीहरू सबै एक हौन्, जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिमीहरू पनि हामीमा एक हौन्।
हजुर, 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 त्यसरी नै एक हौन्।
र तपाईँले मलाई पठाउनु भयो भने
तपाईँले मलाई पठाउनु भयो भने
संसारले विश्वास गरोस्।
बस। यस कारण प्रिय हो, यो कुरा चाहिँ तपाईँहरू मेरो लागि इम्पोर्टेन्ट कुरा छ। हामी निस्वार्थ भावमा हामी एकतामा रहन्छ अनि संसारले पनि आज हाम्रो एकता देखेर उहाँको सत्यतालाई देख्न सक्छौँ। यो वचनलाई हामी मण्डली मिलेर पढ्नेछौँ। मलाई माफ गर्नुहोस्, म यति नै राख्नेछु ल, मलाई अलिक साह्रो पर्न थाल्यो। हामी सबै मण्डली मिलेर पढ्छौँ। र तिनीहरू सब एक हुन्, जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा, उसरी नै तिनीहरू पनि हामीमा एक हुन् र तपाईँ मलाई पठाउनु भएको भनी संसारले विश्वास गरोस्।
र तिनीहरू सब एक हुन्, जसरी हे पिता, तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा, उसरी नै तिनीहरू पनि एक होऊन् र तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्।
छोटो विचारमा प्रभुले आशिष दिनु।